पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
अवस्था के छ भनेर हामी देखाउन चाहन्छौँ। अहिले नि लडे, अहिले नि फेरि एकपटक रिटेक लिन चाहन्छु।
केपी ओली खराब हुन्थ्यो भने कोही छ त भन्नु केपी ओली खराब हो?
देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली।
लाइक त थिचिदिनुहोस् बाबा, कि छेउमै हुन्छ लाइक।
हामी गोली ठोकिदिन्छौँ, हामी राम्रो बेहोरा गरेर बस, अलि बाँच्छस्, यस्तै बेहोरा गर्छ धेरै बाँच्दैन, यबाट चुनौती दिन चाहन्छु।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।
टोली सर, शेरबहादुर सर, तपाईँले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र? हो। यिनीहरूले देश बनाउँदैन।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
हेलो
हेलो, यही हो सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दे, त्यसको विशाल बजार आगो लगाइदे।
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ,
भत्काइदे गर आगो लगाइदे।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रन्डको छोराहरू सबले गोली खानेवाला छ। अब प्रचण्डलाई मार्दे।
मैले प्रचण्डलाई मार्छु,
मलाई एक थरीले त मार्नै खोज्यो।
प्रचण्डलाई मार्दे म्याच।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या।
यो नामर्द भयो आजदेखि।
डर लाग्दैन।
हिम्मत सक्यो।
मलाई कसैले गोली ठोकिदियो भने के गर्छ?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
मर्न तयार
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
हेलो प्लिज, यो हलभित्र चाहिँ नबोलौँ त, बोल्न चाहिँ एकदम मनाइ छ ठ्याम्मै।
केपी ओली।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
सल्युट।
बाबा होइन, तपाईँले एमालेको बादशाह भन्नुभयो, अर्कोले आएर म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। त्यो बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ, महेश बस्नेत एमालेको बाघै हुनुहोला, एमालेको सिंहै हुनुहोला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि।
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ।
कुत्ते का पिल्ला कुत्ता होता है, शेर नहीं। तेरा बाप कुत्ता है, तू कुत्ते का पिल्ला है, कुत्ता है तू कुत्ता।
त्यसैले चाहिँ जनावरलाई चाहिँ बजारमा छोड्नु हुँदैन, सकभर चिडियाखानामा राखौँ, नभए आरक्षभित्र लगेर राखौँ।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।
केमा?
यसमा।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी। घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
वर्षमान पुन
बसमान पुनले त मुजी त पुग्ने यहाँ भोट लिन आउने मुजीला भने पैँट खोलेर देखाउने मै हो।
मेरो खराब पानी छ, मेरो खराब।
एक सेकेन्ड।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
नहीं, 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 यहाँ कुछ
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
गगन थापा जस्तो त पार्टी त होइन होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला अलगे फ्रॉड चल रहा है।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
ल्याइसके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको, उहाँ पोखरा जान्छु भने हो नि भनेर उत्रेँ म।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेको छ?
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ मनले।
हाम्रो प्युठानको होनार व्यक्ति जेनजी।
ओ जेनजी हो, चुप कर बे कुत्ते।
मेरो बुद्धि के भएको होला है? म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेको जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है? म के न के हुन्थ्यो होला।
पैसा डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास गर्ने। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला।
उहाँकोमा डढो भनेको
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ।
घन्टी भन्ने पार्टीलाई देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
क्रिसका सुनेका गाना
ठीक है।
देश बचाउने हो भने फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
धरानका हर्क साम्पाङज्यूले बाल्नेलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा अनि खुसी के कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त।
होइन के हो?
किन यो फुला उठ्या छैन? के मकै हो यो?
लोकल अर्ग्यानिक मकै हो।
मेयर के हो भनेर हामीले काठमाडौँमा बालेन शाह उठेपछि थाहा पायौँ कि होइन, किनभने मेयरको पनि यति काम हुँदो रहेछ, यति गर्न सक्नु हुँदो रहेछ, मेयरको पनि यति पावर हुँदो रहेछ भन्ने थाहा भयो नि त होइन। त्यसले गर्दा बालेन शाहले गर्नुहुन्छ भन्ने आश छ कि यहाँ काठमाडौँमा गरिरहनु भएको छ नि त, गर्दै नगरेकोलाई दिने कि गर्नुहुन्छ भन्ने आशा बोकेर आउनुभएकोलाई दिने हो नि त हामीले। त्यही भएर घन्टीमा हो, घन्टीमा, त्यही भएर दिने नै हो दाइ। हामी
प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि पर्दैन?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपार मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने क्या।
उल्टो सुने। ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि पर्दैन?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री।
त एमालेको मान्छे हौ, एमाले जन्मेदेखि एमालेलाई भोट हाले मैले, खुकुरीको धारमा बसेर भोट हाल्यौँ, तर यसपालाबाट चाहिँ जय घन्टी, जय घन्टी, जय घन्टी, यसपालाबाट जय घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठा।
म त घन्टी बजाउनु पनि लाग्यो यसपालि।
ओए माछ सिक्नेहरू यहाँ सुन, सुरुमा त प्रचण्डै सुन यहाँ।
नारीहरूलाई चलाउन दिइराख्ने देश हो।
यस्तो किन भन्दाखेरि हरेकचोटिमा चाहिँ हामीले बन्छ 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 भन्दा भन्दै म आज 36 37 इयर्स हुन लागिसक्यो।
सिधा कुरा भनिदिउँ चेतन दा, सिधा कुरा भनिदिउँ। हेर सरकार बना नत्र 37 वर्ष भइसक्यो होइन, प्रेसिडेन्ट हुने ऊ पुगिसक्यो।
एज पनि भइसक्यो अब त।
यहाँ हेर है, सरकारको सरकार भन्ने नयाँ पार्टी खोलिदिउँला, नेपाल विकास पार्टी भनेर नयाँ पार्टी मैले खोल्नु नपरोस्। हेर मैले देखाएको छु, बीपी कोइरालाले 25-26 वर्षदेखि भाषण दिन्थ्यो, म पनि पुगेँ 25 वर्ष। I am not kidding you सरकार। यहाँ आएर स्ट्रेट अप नाम भन्दिनँ कसैको, किनकि नाम भन्यो भने केस लगाइदिन्छ, के गरिदिन्छ, ए यसले मेरो मानहानि गरे होइन, देश हानि तैँले गरिरहेछस्, कुरा बुझ।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।